आए समुद्रमा छ पानी जहाज, कति खुसी दाइ भइरहेछु म आज रे छ पानी जहाज, कति खुसी दाइ भइरहेछु म आज रे। ल यति बेला हामी पानी जहाजमा जाँदैछौँ र जुत्ता खोलेर जान पर्ने रहेछ है नि त। ल ल, अब भित्र यस्तो हुने रहेछ। ए कस्तो रमाइलो, वाह कस्तो रमाइलो हुने रहेछ भित्र त। रिता दिदी कस्तो भएको छ? वाह नाइस। अन्त हजुर हजुर सन्चै हुनुहुन्छ। ल दर्शक पनि हेर्नु त, यो पानी जहाजमा बिस्तारा पनि रहेछ। म त यसरी सुत्ने।
ल ल
यहाँ ल चस्मै लाएर सुत्न पर्यो। अभि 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 हिँड्या। कता लैजान्छ?
ल
ल यहाँ के अरे यति बेला हामी
म तपाईँलाई पनि सँगसँगै त्यो सुत्दै आउने तरिकाले खिचिदिन्छु भने।
ल है म नि आएँ। अरे कता हो? ल हाम्रो दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ। कहाँ? वाउ नाइस। अनि कहाँ हो?
केन्द्रबाट आउनुभएको श्री नयन घरती मगरज्यू, सल्लाहकार श्री मानबहादुर सारू मगर र हाम्रो अब्दुल क्षेत्रबाट आउनुभएको अब्दुल क्षेत्र
छ र भोलिको कार्यक्रम हाम्रो एकदम दमदार प्रस्तुति हुनेछ। यो प्रचण्ड गर्मी जसरी बाहिर प्रचण्ड गर्मी छ नि, त्यसरी नै तपाईँहरूको प्रस्तुति हो युएई।
ल ताली। यामा जाम भन्यो मलाई कसले दुबईको लाउरे, यामा जाम भन्यो मलाई कसले दुबईको लाउरेले, कसले दुबईको लाउरेले। हो कि?
त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय कलाकार अहिलेको लोकप्रिय चर्चित कलाकार श्याम राणा मगरज्यूलाई नै युएमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। ताली। है त, ल धन्यवाद छ। हामी यसरी आउने अवसर मिल्यो, यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अहिले यो पानी जहाजमा सरर सवार गर्दै सम्मान थाप्दै जाँदा त म त यो धरतीबाट पनि सबैप्रति सम्मान छ। तपाईँहरू हुनुहुन्छ र हामी आउने पायौँ हो नि त।
भनेपछि दुवै क्षेत्रदेखि उपाध्यक्ष हुँदै अहिले केन्द्रमा हुनुहुन्छ। उहाँ एकदम सक्रिय त्यही गरेर आउँदै हुनुहुन्छ।
ल
नसुन्ने होला है। त्यसै गरी विगत लामो समयदेखि युए महोत्सव अनन्तर खट्नुहुने सल्लाहकार मानसारू मगर हुनुहुन्छ।
मानबहादुर सारू मगर। सारू भेनाले।
स्याङ्जा पनि पाल्पा है? पाल्पा हो। अलि स्याङ्जाको हावा हावा लाग्छ। स्याङ्जाको हावा।
स्याङ्जाली हुन् कि पाल्पाली हुन्? ल ल ठिक छ, जहाँको भए नेपाली हुन्।
एकदम कार्यक्रममा ऊहरूमा पनि नेपालमा धेरै सङ्घ संस्थामा काम गरेर आउनुभएको छ र अहिले धेरै पनि आमदानी क्षेत्रमा चाहिँ एकदम सक्रिय हुनुहुन्छ। उहाँले पनि स्वागत गरिदिनु होला। कविता राणा मगर।
ल कविता दिजु, How are you? हाल खबर? है मगर कार्यक्रममा त मगर भाषा माल त। ल
भाइ फेरि जोडियो है हामीसँगै। हामी चाहिँ पहिलेदेखि महिलाको निम्ति महिला मञ्च नेपालमा यो मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूको अधिकारको लागि यो अभियानमा हामी ऐक्यबद्धता गर्दै सँगै अभियान चलाएका थियौँ।
कति भयो हजुर आउनु भएको?
धेरै 8-9 वर्ष जस पहिला यो भयो 7 वर्ष।
हामी त 10 वर्षभन्दा अगाडि नै हो भेट भएको त। महिलाको निम्ति महिला मञ्चबाट आउनु भएको र महिलाको निम्ति महिला मञ्च हेर्दै हुनुहुन्छ, बाट हेर्नुहुने हाम्रो सिर्जना पुन लगायतका दिदीबहिनीलाई के भन्नुहुन्छ ल भन्नु।
दोहोरीको हाम्रो जति पनि महिलाको निम्ति महिला मञ्च नेपालमा आबद्ध हुनुहुन्छ, हाम्रो मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम हृदयदेखि।
सम्मान दिनुपर्छ भन्ने, यो कानुनी मान्यता दिनुपर्छ, कामको सम्मान गर्नुपर्छ, कलाको माध्यमबाट हामीले आफ्नो श्रममा सम्मान गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। यो चाहिँ होल नेपालको कानुनमा पनि समेटियोस्।
र यो कुरा अरूले बोलेर हुन्न, यो कुरा चाहिँ हाम्रो रिता थापा दिदीले बोलिदिन पर्छ उहाँले
श्रमिक हाम्रो लोकदोहोरी व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ। यो पालि चाहिँ जोडतोडले चाहिँ हाम्रो सवाललाई चाहिँ उठाउनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ।
यो कुराको
उहाँ आफै कलाकार पनि हुनुहुन्छ, लोकदोहोरी
म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको
अध्यक्ष।
अध्यक्ष पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ।
नेतृत्वमा छु। हजुरहरूले मेरो अगाडि यतिको के अरे आफ्नो आवाजहरू उठाउन जरुरी पनि छ।
धन्यवाद।
यस्तै आवाजहरूको खोजीमा म छु। धन्यवाद, नमस्कार। सकेको प्रयास मबाट हुनेछ।
ल कति राम्रो समुद्रमाथि कस्तो राम्रो गरेको मेरो बाबु, नानीको बाबा।
दुबईको लाउरेले
यता पनि नानीकै आमाहरू हो जम्मै।
ल यति बेला कस्तो राम्रो छ मेरो
वान फोटो प्लिज। कतिखेर हो?
त्यहाँ बसेर फोटो खिच्ने रे
बाबु। यो माथि यस्तो रमाइलो।
समुद्रमाथि घर छ यिनीहरू। बस्नु फोटो खिच्ने रे।
मेरो मिज्यू, how are you, कस्तो लागिरहेछ हो र?
I'm good. I'm so happy. Thank you so much.
ल मेरो फ्यानहरूलाई के भनिदिनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। Thank you so much. यसै गरेर मेरो मिज्यूलाई धेरै माया गरिदिनु सम्पूर्णले, अझै योभन्दा धेरै माथि माथि पुर्याइदिनुहोस्।
कहाँ माथि?
उहाँलाई एकदमै धेरै माथि शिखरमा पुगेको देख्न चाहन्छु है। अब सङ्घर्ष गर्दै गर्दै एकदमै सहनशीलता भएर समयलाई नमातिकन नआत्तिकन वेट गरेर बसिदिनु भयो। आज यो ठाउँमा पुग्नु भएको छ। दुनियाँले अहिले चिनेको छ हजुरलाई। नमात्तिनु होला अझै है, प्रगति गर्नुहोस्, उन्नति गर्दै जानुहोस्, कहिले पनि नमात्तिनु होला है, कहिले पनि नमात्तिनु यसरी नै अगाडि बढ्नुहोस्।
वाउ, क्ल्याप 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 clap.
Thank you so much.
ल यस्तो राम्रो ठाउँमा नि आउने अवसर जुट्यो। उहाँ आकाशमा जुन छ, यहाँ तल यस्तो झिलमिली हुन्छ।
रिता दिदी, कस्तो लाग्यो यो समुद्रमाथिको यो यात्रा चाहिँ?
मेरुना ब्रिज होइन, यो केमा छौँ हामी?
मरिना ब्रिज।
मरिना जेबिआरमा छौँ हामी यतिखेर।
जेबिआर
अनि मलाई आज कस्तो फिल भइरहेको छ भन्दाखेरि हामी यो लाइभमा छौँ अथवा भिडियो मात्रै गरिरहेका छौँ?
यो भिडियो हो, यो युट्युबमा जान्छ।
यो ठिक छ। अनि कलाकारितामा एकदम दुःख छ, सङ्घर्ष छ होइन, यसलाई त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ।
के भयो दिदी? केमा?
र त्याग र तपस्या गरिसकेपछि एउटा प्राप्ति, फल प्राप्ति हुन्छ।
हजुर,
त्यो प्राप्तिको बेलामा चाहिँ हामी रहेछौँ भन्ने कुरा आज
दिदी आउनु यहाँ।
प्रमाणित छ।
प्रमाणित भएको छ होइन।
हजुर
धेरै वर्षपछि चाहिँ नि दुबईको यात्रामा श्याम राणा भाइसँग म यात्रामा छु।
हजुर
अहिलेको नयाँ जेनेरेसन भाइहरूको जुन जल्दो बल्दो बेला छ, यस्तो भाइहरूसँग चाहिँ सुपरस्टार अहिलेको चाहिँ नि जल्दो बल्दो भाइहरूसँग चाहिँ नि भाइसँग भनौँ त होइन, भाइसँग यति मिठो यात्रा गर्न पाउँदाखेरि आफैलाई एकदमै भाग्यमानी
हजुर
खोला राम्रो उता जानु, लाइट आउँदैन।
महसुस गरिराखेको छु। म चाहिँ मैले जुन क्षेत्रमा चाहिँ मैले पाइला चालेँ त्यो क्षेत्र अत्यन्तै थापेको महसुस पनि गरेँ।
यसो भने
र युएई मगर सङ्घ युएई शाखा दुवै क्षेत्रीय समितिले हामीलाई सम्झेर माया गरेर यो कार्यक्रममा बोलाइदिनु भयो।
हजुर।
उहाँहरूप्रति म अत्यन्तै धेरै आभारी छु। धेरै धेरै धन्यवाद, नमस्कार।
जसमध्ये हाम्रो नरजित गुरुङ दाई,
हजुर,
के अरे गुरुङ अरे
नर्जित राणा मगर,
नरजित राणा मगर, श्याम राणाको दाई नरजित राणा, यसै गरी उत्तम बाबु राणा, यसै गरी बबिता राजकोटी, माया, यसै गरी कविता दिदी, सबैप्रति सम्मान छ।
नयन घरती मगर अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू,
यतातिर हाम्रो नयन घरती मगर हाम्रो केन्द्रीय युएको केन्द्रीय हुनुहुन्छ, केन्द्र युए केन्द्रको
हाम्रो युएई शाखाको चाहिँ नि केन्द्रको
नेपाल मगर सङ्घ शाखा युएई को अध्यक्ष हुनुहुन्छ।
शाखा चाहिँ अहिले यो हामीले गर्न लागेको चाहिँ ल
अनि यता त क्षेत्रीय समिति भयो, शाखा भनेको एउटा चाहिँ नि युएई शाखा भनेको फेरि काठमाडौँ चाहिँ केन्द्र
चाहिँ केन्द्रको
केन्द्र हो,
भन् जस्तै।
भने जस्तै फेरि त्यसको चाहिँ शाखा चाहिँ फेरि युएई शाखा हो।
नहोस्।
युएई शाखाको क्षेत्रीय समिति हो क्या।
समिति मातहतमा
हामी चाहिँ मातहतको क्षेत्रीय समिति, दुवै क्षेत्रीय समितिको कार्यक्रममा आउँदैछौँ।
ए ल ठिक छ, ओके ल,
आछ के ल
झिलिली आयो ल, कुमारी
नाइस। ल यतातिर हेर्नु त भिलिलिली।
यता देखो, यता हेर, यता हेर राणा,
ओहो,
यसै गरी हाम्रो नेपाल मगर सङ्घ शाखा युएका अध्यक्ष हाम्रो नयन घरती मगर दाजु हुनुहुन्छ। नयन दाई नमस्कार।
नमस्ते, झोले नमस्ते सम्पूर्ण।
र यसै गरी हाम्रो मगर सङ्घ युएको अवस्था कस्तो छ, कति वर्ष भयो यहाँ सङ्गठन भएको, सङ्गठित रूपमा अगाडि बढ्नु भएको, त्यो केही जानकारी दिनुहोला हाम्रा दर्शकहरू समक्ष।
धन्यवाद। सर्वप्रथम त यहाँहरूलाई युएईमा स्वागत गर्न चाहन्छु। नेपाल मगर सङ्घ शाखा युएई स्थापना भएको 2005मा हो।
हजुर।
2005मा स्थापना हुँदै विभिन्न कार्यकाल गठन गर्दै अहिले हामी मेरो नेतृत्वमा हामीले 12औँ महाधिवेशन सम्पन्न गरी अहिले मेरो नेतृत्वमा छौँ भने हामीहरू अहिले युएईमा एक केन्द्रीय समिति लगायत चारवटा हाम्रो क्षेत्रीय समिति हुनुहुन्छ, जस्तै अहिले भर्खरै आयोजना गर्दै हुनुहुन्छ भोलि कार्यक्रम 25औँ अरुण स्मृति साँझ, जसमा दुबई क्षेत्रीय समिति हुनुहुन्छ, दुबई क्षेत्रीय समिति, त्यसै गरी अबुधाबी क्षेत्रीय समिति, अल ऐन क्षेत्रीय समिति र अल ऐन शारजा क्षेत्रीय समिति एकदम एक्टिभ हुनुहुन्छ।
हजुर, हजुर।
राम्रो छ युएईमा जस मगर सङ्घको।
यहाँ भनेपछि शारजा, अल ऐन, अबुधाबी, अन्य शाखाहरू पनि छन्।
हजुर, हजुर, अल ऐन। चारवटा शाखाहरू हामीसँग अहिले सक्रिय हुनुहुन्छ। हामीले हिजो फुजैरामा पनि सङ्गठन विस्तार गरेका थियौँ र क्षेत्रीय समिति स्थापना गरेका थियौँ, तर विविध कारण यहाँको वातावरणले अलिकन डे अफ परिवर्तन हुँदा त्यसले चाहिँ त्यसलाई अगाडि बढाउन सकिरहेको छैनौँ। आशा गर्छु भविष्यमा आउने साथीहरू, अथवा मैले पनि एउटा प्रयास गर्नेछु। जस राम्रो छ युएईमा मगर सङ्घको।
भोलि के अरे क्षेत्रीय सङ्गठन हाम्रो बर्दुबईले गर्दैछ, त्यसमा तपाईँहरूको सहभागिता,
दुवै क्षेत्रीय समितिको
सहभागिता अनि त्यहाँको तपाईँको भूमिका के रहनेछ?
भोलि पक्कै पनि आयोजना दुवै क्षेत्रीय समिति भए पनि यो समग्रमा दुवै क्षेत्रीय समिति नभएर सिङ्गो नेपाल मगर शाखा युएईको हो। यसमा चाहिँ प्रत्येक हो व्यक्तिगत रूपमा र स्थानीय रूपमा दुवै क्षेत्रीय समितिका साथीहरू एकदम खटिरहनु भएको छ। कार्यक्रम सफल गर्नलाई उहाँहरू खटिरहनु भएको छ भने एज अ होल सम्पूर्ण मगर युएईको साथीहरू लागि पर्नुभएको छ। पक्कै पनि केन्द्रबाट हामी उपस्थित हुनेछ र हाम्रो अग्रजज्यू हुनेछ। भोलिको भन्नुपर्दाखेरि म पनि त्यहाँको एउटा प्रमुख अतिथिको रूपमा मेरो पहिलो कार्यकालको त्यसमा म पनि हुनेछु। यसले गर्दा एकदम खुसी लागेको छ। र तपाईँहरूसँग यस्तो इन्टरेक्सन यही मगर सङ्घको माध्यमबाट तपाईँहरूसँग पनि परिचय हुन पाउँदा एकदम खुसी लागेको छ। त्यस्तै गरी नजिकै बस्नु लोकदोहोरी गायिका परिसंघका अध्यक्षज्यूसँग चाहिँ प्रत्यक्ष भेट्न पाउँदाखेरि एकदम म त एकदम खुसी छु है। एउटा अध्यक्षको नाताले पनि होइन, हिजो भेट्न पाइएन तपाईँसँग। अब पक्कै पनि हाम्रो लोकदोहोरीसँग म चाहिँ एउटा भोलि पनि भन्छु भने भन्नलाई होइन, भनौँला। अहिले तपाईँहरूले एज अ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि तपाईँहरूले जस्तै एउटा एज अ व्यवसाय रूपमा कलाकारी गर्दै हुनुहुन्छ होइन, एज अ मगरको नाताले तपाईँहरूले लोकदोहोरीलाई माथि पुर्याउन हजुरहरूको जति योगदान अरूको छैन, अहिले विभिन्न मिडियाहरूमा आइरहेका छन् होइन। म के भन्न चाहन्छु भने तपाईँहरूले मगर सङ्घको कार्यक्रम आएर मगर सङ्घकोमा नाचेर दुई चारवटा गीत प्रस्तुति दिएर मात्र होइन कि तपाईँहरूले भविष्यमा गर्ने कार्यक्रमहरूमा पनि यस्ता मगर सङ्घहरूलाई जागृत गर्ने होइन, त्यस्तो प्रोग्रामहरू गरिदिनु भयो, त्यस्तो गीतहरू निकालिदिनु भयो भने होइन, यसले पनि पक्कै पनि हाम्रो मगर सङ्घलाई अगाडि बढाउन टेवा पुग्छ भन्ने
पक्कै पनि हामी कलाकारको तर्फबाट त्यो पक्कै पनि रहनेछ।
चाहिँ गर्नु होला भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। यो गीत सङ्गीत भन्ने यस्तो कुरा हो कि जसले होइन दुश्मनलाई पनि फ्रेन्डसिपमा परिणत गर्न सक्छ होइन, युनिटी गराउन सक्छ कि। त्यस्तो हो, त्यो कलामा यति पावर हुन्छ कि सुतेको मान्छेलाई उठाएर युद्धमा होम्न सक्छ भन्छ। त्यो चाहिँ क्षमता तपाईँहरूमा छ र एउटा सधैँभरि सकिँदैन होइन, एउटा व्यवसाय कलाकार आफू पनि बाँच्नुपर्ने ऊ हुन्छ। तर पनि कतिपय कुराहरूमा दुई शब्द मगर सङ्घको बारेमा मगरलाई जागृत गराउने, मगरको नसामा होइन मगरपन ल्याइदिनु पर्ने त्यो गीतहरूले प्रस्फुटन गरिदिनु भयो भने होइन कति मजा आउँछ हेर्नु त। त्यो चाहिँ हजुरहरूले गरिदिनु होला भन्न चाहन्छु।
अनि भोलि अरुण थापा स्मृति दिवस मनाउँदैछ। यहाँ सम्पूर्ण विश्वभरि रहेका मगर संस्थाहरूले मनाउँदै हुनुहुन्छ र भोलिको तयारी के कस्तो छ? हाम्रो रिता थापा दिजु एउटा अरुण थापा दाजुको सम्झनामा एउटा गीत गाइदिनु होला।
ल, अब हामी यात्रामा छौँ, रमाइलो भइरहेको छ। हाम्रो अरुण थापा मगर दाईको गीत चाहिँ जति माया लागे पनि होइन, अब हामी खास दाईले आधुनिक गीत गाउनुहुन्थ्यो, उहाँ चाहिँ शास्त्रीय सङ्गीतमा पनि दखल राख्नुहुन्थ्यो। हामी लोक दोहोरी गाउने मान्छे, दाईको गीत गाउँदाखेरि मेरो विचारमा मलाई लाग्छ मैले दोहोरी गाए जस्तै हुन्छ, अनि श्यामराजले गाउँदा पनि लोकगीत गाए जस्तै हुन्छ पक्कै पनि।
ल, एउटा गाइदिनु।
तर पनि सम्मानको लागि होइन, दाईलाई हार्दिक श्रद्धा सुमन छ। अरुण थापा मगर दाई, हामी सम्झिरहेका छौँ, तपाईँको आत्माको चिरशान्तिको कामना पनि गर्दछौँ। हामी के गाउँछौँ? सँगै गाउँछौँ।
ल।
के गाउँछौँ?
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा यो मन त्यसै मर्ने भयो। ल, माथि जुन छ, तल यस्तो कस्तो रमाइलो। Wow, nice. कति रमाइलो, कति रमाइलो, दुबईको बजार कति रमाइलो।
यो कुपन सब तेरो त यतिसम्म भाइरल गरिदिनु।
ल, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, मेरा इष्ट मिष्ट ब्रदर सिस्टर सबैलाई मुरी मुरी धन्यवाद छ। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यो कुन ठाउँ हो मिचु?
यति बेला हामी मरिना जेएलटीको अगाडि छौँ।
जेएलटी।
हामी बर्दुबई जाँदैछौँ।
यसलाई फुलफर्ममा जुमेरा लेक टावर भन्छ। पारिपट्टि मरिना।
हामी यो मरिना टुर गरेर हामी फर्किँदैछौँ र दुबई यही हो। मेरा इष्ट मिस्टर ब्रदर सिस्टरले हेर्नुहोला, सबैजनाप्रति सम्मान छ। दुबईको यो कार्यक्रममा आउने अवसर मिल्यो, यहाँ सबैप्रति सम्मान छ। विशेष त मेरो मिजु दीपक गुरुङ डकुमेन्ट सेवाप्रति सम्मान छ। र यसै गरी मगर सङ्घ युएई दुबई क्षेत्र के अरे
क्षेत्रीय समिति।
समितिप्रति सम्मान छ। र हाम्रो नर्जङ गुरुङ दाई, हरि डाँगी दाईले यहाँ ड्राइभ गर्दै हुनुहुन्छ र यहाँप्रति सम्मान छ। र यही हो दुबई। ल देख है।
यो दुबईको मेन शेख जायद रोड, मेन धड्कन।
ए।
Don't worry, you will be everywhere in Dubai. Once here.
हाय नेपाल छँदा वनपाखाको भएमा आज हेर त स्यामराना दुबईमा रे लाइसलाला वनपाखाको